मलाई चाहिँ सबैजनाले रिस उठ्यो। अब चाहिँ म खुलामा गएर हाम फाल्छु भनेर म चाहिँ गराउँमा हाम फालेँ भन्दै आजको मेरो मिनी भ्लग सकाउँछु। सो हेलो साथीहरू, आज चाहिँ म बिहान बिहान उठेर पोखराबाट उठेर लागेँ कुस्मातर्फ। अनि म चाहिँ अब कुस्मामा पनि पुगिसकेँ है साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ, हजुरहरूलाई भ्यू देखाउँदैछु। अनि मेरो हातमा कोरकार गरेर अब चाहिँ म हाम फाल्नलाई रेडी भएर बसिरहेको छु होइन। अनि अरू अरूले हाम फालिरहनु भएको थियो त्यतिखेर चाहिँ कस्तो हाम फालिरहेको थियो भन्दा राम्रो सुनेन साथीहरू, बन्जिङ जम्प हानिरहेको थियो। अनि सो मेरो टर्न चाहिँ 1 घन्टा 2 घन्टा पछि आउँछ भनेपछि चाहिँ म एकदम होल्डिङमा बसिरहेको थिएँ। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ, अरू अरूले बन्जिङ जम्प हानिराख्नु भएको थियो, हेरिरहेको थिएँ होइन। ओहो, सो अनि साथीहरू, अरूले जम्प हानेको हेर्दा त यस्तो मजा, यस्तो दामी तरिकाले हान्छ नि मान्छेहरूले। हान्ने तरिका चाहिँ यो हो कि साथीहरू, देख्नु भएन हो, यस्तो चाहिँ हो कि। हेर्दा हेर्दै मेरो टर्न पनि आइसक्यो। अब मेरो नामसाम सोध्यो होइन, अब पनि भने होइन। अनि म कस्तो लागिरहेछ अरे, अनि बबाल लागिरहेछ। अब चाहिँ घर हाम फाल्ने हो, भोन जम्प हान्ने नै हो भनेको होइन। अनि यता हाई यता हाई हेलो भन भन्छ होइन। अनि मलाई भन्नै मन छैन, मलाई जम्प मात्र गर्नुपर्छ अन्ली मन छ होइन। यो मात्र अगाडि लगेर जम्प गर्नु भन्थ्यो, मेरो त पुरै खुट्टा खुम्चिरहेको के, देख्नु भएन हो। त्यसरी क्या ब्ल्या त हाम फाल्ने त हाल्ने, हाम फाल्ने होइन, कस्तो टु मच हाम फालेको छु कि मैले साथीहरू, बुझ्नु भएन। म आफैलाई कमेडी लागिरहेको छ कि अहिले आएर मैले किन त्यस्तो गरेर हाम फालेँ होइन। मैले त त्यसले पुस नगरी नि जम्प गरेको हो नि त, अनि त्यो भएर पनि त्यस्तो हो कि के हो के हो, I'm so confuse, I'm so जम्मा इन्जिन गाडी भएको जस्तो भइरहेछ भने। अनि ल, अनि म चाहिँ अब एक दुई तिनचोटि माथि तल भएपछि सक्यो क्या, that's it. अनि अब चाहिँ म माथि आएँ, आएर पनि खाजासाजा खाएँ। अनि त्यहाँनिर चाहिँ एउटा पेपर दिँदो रहेछ होइन, अनि त्यो लिएँ। अनि त्यसपछि चाहिँ म फेरि पोखरातिर फर्केँ। म पोखरा आउँदा आउँदै चाहिँ पुरै नाइट भइसकेको थियो। अनि नाइट भ्यू हेरेँ मस्त। Bye bye.